दर्शकबिन, यति बेला हामी रुकुम आइपुगेका छौँ। काठमाडौँ, पोखरा, बागलुङ पर्वत हुँदै रुकुममा आइपुगेर यो दृश्य कैद गरेर तपाईँहरूमाझ राखिरहेका छौँ। बाटोमा आउँदै गर्दा एउटा दर्दनाक कथा तपाईँहरूमाझ देखाउन लागिरहेका छौँ, देखाइरहेका छौँ। 6-7 वर्ष अगाडि गोठालो गएका यी भाइको भालुको आक्रमणबाट टाउको केही भाग नै खत्तम भएको छ।
भालुले झम्टेको।
हजुर।
भालुले हान्दा आमामा हानेछ त।
हजुर।
अनि के गरे पिछो कति समय अगाडि हाने?
6-7 वर्ष।
6-7 वर्ष भयो है
हजुर।
भालुले। तपाईँ घर नि यहीँ रुकुम हो?
हजुर, त्यही हो।
ए यहीँ हो?
हजुर।
ए 6-7 वर्ष। अनि के गरी पिछो भयो यो? के गरे काठमाडौँ हस्पिटलमा?
काठमाडौँ हस्पिटलमा गएको। हजुर।
अहिले केही असर गरेको छ कि नै?
दुखेर छ त।
दुख्छ है?
हजुर, के गर्नु, पैसा त पहिल्यै सिद्धियो।
कति सिधै यो उपचार गर्न? भालुले के वनमा जाँदाखेरि कि यस्तै गाई चराउन जाँदा कि?
गाई ग्वाला बस्ने बेला बर्खा।
गाई चराउन जाने बेलामा
हजुर।
टन्नै पैसा सिधै यो पुरै गएछ त्यो
खुट्टामा भयो, हातमा, सबैतिर।
सबतिर हाने है भालुले। अनि भालु पाउँछ नि यहाँ रुकुमतिर जङ्गलमा टन्नै पाउँछ कि ठिकै?
पाउँछ। हजुर। पाउँछ त।
भालु भने बाघ जस्तै हो कि कस्तो हो? छुट्टै हो?
गोबर जस्तो हुन्छ। त्यो यो फेरको बिचमा भेटेर हुन्छ।
पुरै हाने। कति जति पैसा सिद्धियो त? खर्च कसले गर्यो त अनि घरमा?
सहयोग।
सहयोग उठाएर बेला बेला उपचार गर्नुपर्छ भन्नु।
हजुर, फेरि जाने हुन्छ एक
पुरै हानेछ है। अनि के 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 गरे? अनि भाइको के गरे? त्यो भालु के गरे? के गरे छोड्यो?
पछि छोडेर गयो।
बेहोस भएर गयो। अहिले के गर्नु? के ठाउँमा कति वर्ष जति हुनुभयो त तपाईँ? तपाईँ कति वर्ष जति हुनुभयो?
23 वर्ष।
23 वर्ष। अनि बिहे भएको थियो कि नै तपाईँको?
हजुर।
भएन है? यतातिर गाउँघरतिरै बस्नुहुन्छ
के काम गर्ने,
केही काम गरेर?
ग्वाला जाने हो।
के गर्ने हो? के कस्तो के गर्ने हो?
के गर्ने र यहाँ काम गर्न सक्दैन।
सक्दैन होइन?
हजुर।
अनि पहिला जस्तै सत्य सत्तामा
त्यस्तो त
मैले भन्नु खोजेँ, पहिला तपाईँको कस्तो थियो होइन, तपाईँलाई थाहा छ नि त। पछि कति असर पर्यो कि यो यसरी
कोही बेला
बेहोस हुन्छ कोही कोही बेला त हुन्छ है। घरमा को को हुनुहुन्छ तपाईँको?
बुवा र मम्मी।
बुवा र मम्मी? तपाईँ एक्लो छोरो?
दाइ वनमा छ।
दाइ? ए भाइ दुई। भन्दा जे भयो नि यति भयो नि बाँच्यो नि त, बाँच्यो, संसार देख्न पायो। अहिले गाई चराएर हिँड्नु पाएको छ। गोडामा चाहिँ टन्नै गोडामा नि हाने गोडा चाहिँ खुट्टामा नि हान्नुहुन्छ है।
हात पनि भाँचेको, खुट्टा पनि भाँचेको।
जङ्गलमा चाहिँ के गर्न जाँदाखेरि तपाईँ त्यस्तो भएको थियो?
ग्वाला बस्ने बेला त्यो
ग्वाला ए गोठाला, ए गोठालो गएको बेलामा?
हजुर। त्यो सानो सानो बाछाहरू हुन्छन्, तिनीहरूलाई घाँस काटिदिने बेला भेट भयो।
ए
के गर्ने
अब के गर्ने सोच बोक्नु भएको तपाईँले?
म मेरो
हामी त काठमाडौँबाट यसो घुम्न आएको, अनि यहाँ घोडा सोडा देखेर होइन टक्क लाएर बस्यो, तपाईँले गाई चराउनु लिएर गएको देखेर रमाइलो लाएर हेरेर बसिरहेको। के गर्ने सोच्नु भएको छ त?
के गर्ने र अब घरि माथि
तपाईँ चाहिँ
लिएर जानु फेरि
तपाईँको त अब लड्यो ओऱ्यो भने यहाँ त छिसिक्क भयो भने नि गाह्रो हुन्छ। यो खुट्टा फाल्नु के
यो हस्पिटलमा सिलाइ भइदिएको
सिलाइ है, धन्न दिमागमा चाहिँ असर गरेन त होइन? जो पहिला जस्तै सत्य हुनुहुन्छ नि तपाईँ, दिमाग चाहिँ असर गरेन है।
दिमाग त छ।
बिहे गर्न ओर्न केही सोच बोके कि होइन?
बिहा गर्ने नि कसले पो पटाउँछ र।
पत्याउँदैन है। अब पत्याउँदैन, अनि पत्याउने नि भइहाल्छ, पाइहाल्छ नि एउटा न एउटा त यो संसारमा।
आज भोलि त्यो पैसा के होला मात्र खोज्छ, सम्भव त्यो भएन, हस्पिटल जाने पैसा भएन,
त्यही त होइन। अब तपाईँको यो जस्तो भए पनि होइन, अब पैसा सैसा पनि त कमाउन सकिहाल्छ नि बिस्तारै यताउता।
त्यो पनि के काम गरेर बस्छ, गाह्रो छ।
गाह्रो छ है।